दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। सदा चाहिँ हाम्रो यो जय मङ्गल खबरमा विशेष महत्त्वपूर्ण व्यक्तिहरूलाई निम्त्याउने क्रममा आज हाम्रो विशेष अतिथि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका अध्यक्ष सागर राईज्यू। म यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, जय मङ्गल सर।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
कसरी बिताइरहनु भएको छ आजभोलि राजनीतिक दिनहरू तपाईँको?
यति बेला चाहिँ हामीले एउटा अभियान लिएर, महान अभियान नै हो, लिएर चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर
गत असोज 23 गतेका दिन मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको बैठक काठमाडौँमा सम्पन्न भएसँगै त्यति बेला एउटा निर्णय पास गरेर गयौँ हामीले।
हजुर।
त्योभन्दा केही दिन अगाडि असोज 18-19 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि एउटा भीषण वर्षा नै भनौँ, त्यसले चाहिँ अब विविध देशको क्षेत्रहरूमा चाहिँ बाढी पहिरोबाट पीडित बन्नुभएका विभिन्न विपन्न वर्गहरूलाई अथवा पीडित वर्गहरूलाई चाहिँ एउटा राहत मिलोस् भनेर हामीले त्यस बैठकबाट चाहिँ राहत वितरण सभा निर्माण गरेको थियौँ। त्यसमा म पनि कोषाध्यक्षको भूमिका निर्वाह गर्दै गर्दाखेरि आज हामीले यही निर्माण सभाको मार्फतबाट चाहिँ विभिन्न क्षेत्रहरूमा गएर चाहिँ राहत वितरणको कार्यलाई चाहिँ अगाडि बढाउने अभियानमा चाहिँ अहिले लागिरहेको जानकारी गराउन चाहन्छु।
यो राहत वितरण अभियानमा निकै हामीले देख्छौँ, तपाईँहरूको सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ।
हजुर हजुर,
तर यो राहत वितरण गर्दै गर्दै यो राहत वितरण गर्ने रकम चाहिँ कहाँबाट प्राप्त भयो मङ्गोल नेसनल अर्गनाइजेसनलाई?
प्रश्न राम्रो राख्नुभएको छ, किनभने यो कुरालाई पनि हामीले ध्यानमा राखेर यो चाहिँ एउटा के छ भन्दाखेरि हामीले सामाजिक कार्यहरूलाई अगाडि बढाउँदै गर्दाखेरि आय स्रोतको कुराहरू पक्कै पनि हुन्छ। पारदर्शिताका साथ हामीले अब सङ्गठनको पनि सिद्धान्त अथवा विचारधारा नै त्यही अन्तर्गत नै हामीले चाहिँ कसैलाई पनि हामीले चाहिँ सार्वजनिक रूपमा चाहिँ आय स्रोतको कुराहरू र यसलाई सदुपयोग गर्ने विषयमा चाहिँ प्रष्ट पारेर जानुपर्ने नै हाम्रो नीति पनि छ होइन। त्यही बमोजिम चाहिँ हामीले विभिन्न सभाहरू मार्फत अथवा सङ्गठनका कार्यकर्ता शुभचिन्तकहरू मार्फत साथै प्रभात सभामा रहनुहुने शुभचिन्तक कार्यकर्ताज्यूहरूलाई चाहिँ हामीले अपिल गर्दै चाहिँ एकअर्काबाट चाहिँ हामीले त्यो आय स्रोत जुटाएर चाहिँ सरसहयोग जुटाएर चाहिँ हामीले कोष खडा गरेर त्यसैलाई चाहिँ हामीले चाहिँ वितरणमा चाहिँ हामीले राहत वितरणमा चाहिँ अगाडि बढाइरहेका छौँ।
अनि यो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनले जुन एउटा उठाइरहेको आवाजहरू छ, तपाईँहरूले यहाँका मूलवासीहरूकै निम्ति जुन आवाज उठाएर हिँडिरहेको छ, यो मङ्गोल नेसनल अर्गनाइजेसनले यो धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्दै अगाडि बढ्दै गर्दा चाहिँ तपाईँहरूले यो विभिन्न कार्यक्रमहरूमा यो नारा लगाउँदै हिँड्नुहुन्छ होइन।
हजुर हो,
अनि यो धर्मनिरपेक्षको कुरा गर्दै गर्दा यो बुद्धको मात्र फोटो राखेको देख्छु नि मङ्गोल नेसनल अर्गनाइजेसनले। यो खास यो कारण चाहिँ किन के चाहिँ बुद्धिस्ट राष्ट्र बनाउने बाटो हो कि यो मङ्गोल नेसनल अर्गनाइजेसनले?
हजुर, हो हो, हजुर हजुर। यो यस्तो छ, तपाईँले उठाउनु भएको यो प्रश्न चाहिँ सर्वसाधारण लोक समुदायबाट पनि आउँदै गरेको प्रश्नहरू नै हुन् र हामीले विविध कार्यक्रमहरू मार्फतबाट चाहिँ यसलाई हामीले प्रस्ट्याउने कार्य चाहिँ गरिरहेका छौँ। र यसै प्रश्नलाई टेकेर फेरि पनि प्रस्ट्याउनु पर्दाखेरि यो चाहिँ के छ भन्दा यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्ने क्रम त्यो स्लोगानका साथ हामीले हाम्रो अभियानलाई अगाडि बढाउँदै गर्दा, मजबुतका साथ अगाडि बढाउँदै गर्दाखेरि पछिल्लो समयमा आएर फेरि बुद्धको फोटो सहित नै सिधा महामानव सिधा बुद्धको फोटो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको फोटो सँगसँगै नै चाहिँ लिएर हामीले अब हाम्रो कार्यक्रमलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने खालको विगतका राष्ट्रिय महाधिवेशनहरूबाट पनि चाहिँ निर्णय हुँदै जाने क्रम रह्यो र त्यो क्रमलाई नै हामीले अहिले चाहिँ अभियानको रूपमा अगाडि बढाएका छौँ। त्यो गर्नुको कारण चाहिँ के छ त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ धेरै समय अगाडिदेखि नै चाहिँ उहाँका चाहिँ अनुयायीहरूलाई अथवा अग्रज अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू लगायतका टिमहरूलाई चाहिँ बारम्बार भन्ने गर्नुहुन्थ्यो, भाइ हो, यो नेपालको पनि तराई भेगमा जन्मेका महान नेता छ भाइहरू, महान नेता हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। हाम्रो लागि चाहिँ एकदम एउटा वर्णश्रम व्यवस्थाको विरुद्धमा चाहिँ क्रान्ति अगाडि बढाएको र समानता र स्वतन्त्रताको निमित्त चाहिँ अभियान चलाउने क्रममा चाहिँ महान कार्य अथवा चाहिँ सङ्घर्ष गरेर जानुभएको त्यो महान नेताको फोटो चाहिँ अथवा महामानव सिद्धा बुद्धको फोटोलाई चाहिँ राखेर हामीले चाहिँ सम्मानपूर्वक चाहिँ हामीले हाम्रो अभियानलाई अगाडि बढाउनुपर्छ र भोलिको दिनमा यही बुद्ध दर्शन अन्तर्गत नै चाहिँ हामीले एउटा पुलको काम गरेर अन्तर्राष्ट्रिय जगतमा पनि जोडेर चाहिँ एउटा चाहिँ संसार नै हाम्रो एउटा घर हो। मानवताको नातामा चाहिँ हामीले चाहिँ भोलिको दिनमा चाहिँ एकअर्कामा चाहिँ राष्ट्र राष्ट्रबिच चाहिँ हामीले एउटा चाहिँ स्वच्छ चाहिँ वातावरण अथवा सम्बन्ध कायम गर्न सक्छौँ भन्ने तरिकाले चाहिँ उहाँले त्यो अगाडि बढाउँदै गर्दाखेरि बुद्धिस्ट राष्ट्र बनाउनु खोजेको भन्ने चाहिँ त्यो आरोप प्रत्यारोप देखिन्छ। तर हामीले त भनिरहेको छौँ त धर्मनिरपेक्ष त हाम्रो मुटु हो। धार्मिक पाटोबाट जाने क्रम त त्यो त व्यक्तिगतको कुरा आयो, जो कोहीले बुद्धिस्ट बन्न सक्छन्, चाहिँ आफ्नो प्रकृति पूजकहरू पनि छन्, विभिन्न आस्था राख्ने समुदाय सम्प्रदायहरू हुनुहुन्छ। तर हामीले चाहिँ उहाँलाई एउटा महान नेताको दर्जामा चाहिँ अथवा चाहिँ उहाँको सिद्धान्त दर्शनले नै चाहिँ आज संसार चाहिँ अगाडि बढिरहेको छ। विज्ञान प्रविधिमा चाहिँ अब टेक्नोलोजीमा चाहिँ अहिले संसार दौडिरहेको अवस्था छ। त्यो भनेको त बुद्धको then हो नि त, सिधा बुद्धको then भएको कारणले गर्दाखेरि र फेरि सिधा बुद्ध भनेको नेपालमै जन्मेको थारू समुदायको चाहिँ मङ्गोल पुर्खा हुनुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। किनकि हिन्दू साम्राज्यवाद अथवा नस्लीय विभेद अथवा वर्णश्रम व्यवस्था अन्तर्गत चाहिँ ती हिन्दूवादी चाहिँ सोच बोकेकाहरूले चाहिँ बुद्धलाई अन्याय गरिरहेको अवस्था पनि छ। जबकि यही देशको चाहिँ माटोबाट चाहिँ जन्मेको महान नेता भनेर हामीले चिनिरहेको अवस्थामा अन्याय पनि भएको कारणले गर्दाखेरि अब न्याय दिनुपर्छ है भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो अभियान अगाडि बढाएको हो। यसरी चाहिँ हामी प्रष्ट हुनुपर्छ भनेर चाहिँ सम्पूर्णलाई हामी चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ।
त यो भन्दै गर्दा जुन Mongol National Organization founder president doctor Gopal गुरुङज्यूले उठाउँदै आउनुभएको जुन प्रमुख माग मुद्दाहरू लोकतन्त्र, धर्मनिरपेक्ष अनि प्रान्तीय सरकार त यस मुलुकमा स्थापित भइसकेको छ होइन, तर पनि अझै एमएनओ सरकार र सदनमा पुग्न सकेको छैन।
हजुर,
यो कहिले र
हजुर, यो अब यस्तो छ, अहिले हामीले हाम्रो नेपाली समाज भनौँ, बृहत नेपाली जनताको मनस्थिति र समाजलाई हामीले निहाल्दै गर्दाखेरि अझै पनि चेतनाको स्तर एकदम कममा, वृद्धि स्तरमा नगएको कारणले गर्दाखेरि पहिलो प्राथमिकता चाहिँ एमएनओले एउटा सङ्गठनको रूपमा अथवा राजनीतिक दलको रूपमा, राजनीतिक सङ्गठनको रूपमा अभियान चलाउँदै गर्दाखेरि के पनि यसले पहल गर्दैछ अथवा के पनि यसले अभियान अगाडि बढाइरहेको छ भन्दाखेरि बृहत नेपाली जनताको चेतना स्तरलाई पनि हामीले प्राथमिकता दिएर चाहिँ त्यो चेतना स्तर अभिवृद्धि गर्दै जानुपर्ने वातावरण त्यो तयार गर्नुपर्ने भएको छ।
कहिले पुग्छ यो?
त्यो गर्नको निमित्त हामीले अब इतिहासलाई पल्टाएर हेर्दाखेरि कुनै पनि पार्टीगतको नाममा अथवा राजनीतिको नाममा अथवा कुनै पनि एजेन्डाहरूको नाममा आए तापनि ती पार्टी दलहरूले नाम मात्रको मात्रै भयो, खोक्रे नारा मात्रै भयो। तर यो वास्तविक नेपाली समाजलाई कसरी परिवर्तन गर्ने, चेतना स्तर कसरी बढाउने भन्ने पक्षतिर गएनन्। खालि आफ्नो शासन सत्ता मात्रै कसरी टिकाइराख्ने, कुन प्रकारले हामीले टिकाउन सक्छौँ, त्यो अब त्यसको निमित्त मात्रै चाहिँ तल्लीन र तैनाथ भए। अनि त्यो कारणले गर्दाखेरि कुनै पनि परिवर्तन हामीले जनता माझमा देख्न सकेनौँ। भोटको महत्त्व चिनाउन सकेन, चुनावको निर्वाचनको महत्त्व चिनाउन सकेन, अधिकार के हो, अस्तित्व के हो भन्ने कुनै पनि चाहिँ दलहरू अथवा ऐतिहासिक त्यो सङ्घ संस्थाहरूले चिनाउन नसकेको कारणले गर्दाखेरि चाहिँ एमएनओले तल्लीन त्यो विषयमा चाहिँ दुई त्यो पक्षबाट पनि र एउटा अब राजनीतिक क्रान्तिको पक्षबाट पनि अगाडि बढ्ने क्रममा चाहिँ 3600 वर्ष लगाएको छ। अब चाहिँ समय आएको हामीले चाहिँ अब आकलन गर्न सक्छौँ। अहिलेसम्म त हामीले जनताहरूलाई चाहिँ जागरुकतामा ल्याउनको निमित्त नै पनि एक खालको सङ्घर्षको मैदानमा हामी होमिने क्रममा गयौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ अब प्रश्न जुन तपाईँले भन्नुभयो सरकारमा चाहिँ आउनु किन सकेन भन्ने कुरा, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हामी सरकारमा नआए तापनि यो मुद्दाहरू त डाक्टर गोपाल गुरुङज्यूले मात्रै सर्वप्रथम यो मुलुकमा उठाउनु भएको हो नि त। त्यो त दस्तावेजीकरण भएको छ, त्यो त दस्तावेजसहित हामी बोल्न सक्दछौँ, प्रमाण पनि जुटाउन सक्दछौँ। त्यही कुरालाई लिएर अब जनता त जागरुक भए, अब लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आइरहेको छ, यो के विषय भनेर त्यसलाई अध्ययन गर्दै गर्दाखेरि त केही बौद्धिक सर्कलका मङ्गोल समुदायकै व्यक्तित्वहरू त निस्किए, तर उसलाई चाहिँ पार्टीगत रूपमा चाहिँ त्यही बाहुनवादी दलहरूमा चाहिँ समेटेर नेतृत्व गर्न लागेको कारणले गर्दाखेरि जे जस्तो भए पनि त्यो चाहिँ मुद्दाहरू एमएनओले उठाएको अथवा डाक्टर गोपाल गुरुङ, संस्थापक डाक्टर गोपाल गुरुङज्यूले उठाएको मुद्दालाई चाहिँ स्थापित गराउनु पर्ने बाध्यता त बन्यो। तर त्यसलाई फेरि यस्तो हुन्छ कि भन्दाखेरि त्यो अब त्यो कानुनमा मात्र अथवा लिखित रूपमा मात्रै स्थापित गरेर भएन, समाजमा चाहिँ कार्यान्वयन गर्नु पर्यो, समाजमा पनि स्थापित गराउन सक्नु पर्दछ। त्यो चाहिँ क्षमता, त्यो चाहिँ ल्याकत भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र यसको कार्यकर्ताहरूमा मात्रै रहेको हामी चाहिँ त्यो प्रस्ट्याउन चाहन्छौँ। किन त भन्दाखेरि यसको अभियान अब अथवा यसलाई अभ्यास गरेर जाने भनेको एकमात्र सङ्गठन एमएनओ भनेर हामी देख्दछौँ। त्यस कारणले गर्दा अब जित हार जितको कुराहरू, सरकारमा जाने कुराहरू भनेको त समय सापेक्ष अनुसारले हामीले अब जनताले खोजिरहेको अब चाहिँ त्यो माहौल सिर्जना भएको छ। अबको निर्वाचनहरूमा चाहिँ जनताले मन खुसीले होइन बुझेरै अब चाहिँ जिताउने पक्षमा चाहिँ अगाडि बढेको हामी देख्न सक्दछौँ।
तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसनले अब जनताले अब के अरे मत दिएर मङ्गोल नेसनल अर्गनाइजेसन जितेर जाने अवस्था तपाईँहरूले देख्दैछ भन्दै गर्दा, तर आम कतिपय जनताहरू त अझै पनि के देखिन्छ त भन्दा यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने नामै अङ्ग्रेजी नाम भयो, यो नामै ठिक छैन भन्ने खालको चाहिँ तर्कहरू त्यस्तो आइरहेको छ।
हजुर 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 हो हो हो
किन खास यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्नु अङ्ग्रेजीमै नाम राख्नुपर्ने कारण चाहिँ के हो खास?
हो। यो यसलाई हामीले अब कसरी बुझ्नुपर्छ भने हुन त अब नेपाली समाज अथवा हामी बहुसङ्ख्यक जनता मूलवासी मङ्गोलहरू छौँ। अहिले भावनात्मक रूपमा नै समाज अगाडि बढेको देख्दछौँ हामीले। जस्तै मिडिया मार्फतहरूबाट पनि जे जे कुराहरू भन्दैछ त्यही कुरालाई नै उहाँहरूले सही हो भन्ने खालको स्थितिमा पनि रहनु भएको छ नि त। अनि त्यो मध्येबाट केही झुन्डका अब नेतृत्व गर्नेहरू जसले चाहिँ एमएनओको विपक्षमा अथवा एमएनओको विरुद्धमा चाहिँ अगाडि बढ्दाखेरि उसको चाहिँ स्वार्थ चाहिँ पुरा हुने अथवा केही समूहको पुरा हुने त्यो प्रकारले पनि जाने क्रममा त्यो कुरालाई चाहिँ त्यो अबुझ हो होइन, अबुझ बुझ पचाएको हो, अबुझ भन्दा पनि त्यो बुझ पचाएको चाहिँ हामी बुझ्न सक्दछौँ। हुन त अब अहिले हामीले तथाकथित बाहुनवादी दल भनेर हामीले इङ्गित गर्दै गरेको एमाले, काङ्ग्रेस, माओवादी भनेको पनि त्यो पनि त अङ्ग्रेजी भाषाबाट आएको हो होइन। नेपाली कङ्ग्रेस भनेको त त्यो त अङ्ग्रेजी भाषै हो, त्यो त अब अमेरिकैबाट ल्याएको भनौँ न होइन। अनि एमाले भनेको त त्यो त सर्ट फर्म हो नि त, त्यो त मार्क्सिस्ट लेनिनिस्ट भनेकै हो, त्यो पनि त्यो त अङ्ग्रेजी भाषै हो। अनि त्यो बुझ पचाएको हो र हामीलाई अब कसै गरी पनि जनता माझमा चाहिँ पर्दामा जनताले चाहिँ मा चाहिँ नदेखियोस्, जसरी भए पनि हामीले चाहिँ हामी ढाकछोप गर्नुपर्छ भन्ने खालको त्यो षड्यन्त्रपूर्वक त्यसलाई चाहिँ गाउँ समाजमा चाहिँ एक खालको त्यो वातावरण सिर्जना गर्नको लागि, भ्रामक वातावरण सिर्जना गर्नको लागि चाहिँ त्यो हेतुले पनि त्यो बुझ पचाएर त्यस्तो कुराहरू ल्याइएको हो। तर यसले हामीले बुझाएर लगिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नाम किन यसरी राखिनु पर्यो, हरेक विविध अब त्यो कारणहरूलाई चाहिँ हामीले प्रष्ट पारेर सभा सम्मेलनहरूमा त प्रष्ट पार्दै लगिरहेको छौँ। त्यस्तो कुराहरू आउँछ बिचबिचमा, तर त्यसलाई हामीले चाहिँ यस्तो हो भनेर जवाफदेहिता बन्दै गइरहेको अवस्था छ।
यो तपाईँहरूले यो भन्दै गर्दा चाहिँ जस्तै एमएनओ होइन यो अवस्थासम्म आउँदा चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ जुन खसारे बाहुन छेत्रीहरू भनेर जो चिनिने जो खसारे समुदाय छ त्यसले चाहिँ एमएनओलाई समर्थन गरेको त देखिँदैन होइन।
हजुर हो हो हो
जो खसारे समुदायको पनि लगभग यहाँ तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको त 20% छ भन्छ, तर नेपालको संविधानले त 31% छ।
हजुर हो हो
31% भनेको 3 करोड के अरे समुदायमा करिबन के अरे 80 1 करोड माथि हुन्छ।
हो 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 त्यस्तै 1 करोडभन्दा माथिको कुरा आयो।
अनि त्यत्रो मत चाहिँ उनीहरूको खसारी समुदायको छ।
हो
तर मङ्गोल नेसनल अर्गनाइजेसनमा त फेरि त्यो खसारी समुदायले त मत हाल्ने स्थिति पनि छैन होइन।
हो हो हो
र खसारी समुदाय जो बाहुन छेत्री समुदायले त मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन गरेको पनि देखिँदैन।
हो
र फेरि तपाईँहरू चाहिँ अबको चुनावमा फेरि हामी जितेर जाँदैछौँ पनि भन्नुहुन्छ, कसरी सम्भव छ र यो?
हो होइन, त्यो सम्भव छ। कसरी पनि सम्भव छ भन्दाखेरि अहिले सर्फेसमा त्यसको चिन्तन मनन गर्दाखेरि अथवा अहिलेको हेर्ने दृष्टिकोण समाजको त्यो बाहिर मात्रै हेर्दाखेरि चाहिँ त्यस्तै देख्छौँ हामी। आर्यहरू संलग्न छैन, उनीहरूको भोट बिना कसरी जित्छौँ भन्ने प्रकारले चाहिँ त्यो खालको चिन्तन मनन चाहिँ छ। तर यसलाई गहिरेर हामीले चाहिँ चिन्तन मनन गरेर हामीले नै हो, हामी त माध्यम हो नि त, ती समुदायहरूलाई चाहिँ आँट हिम्मत र मनोबल बढाउनको लागि होइन, सत्य तथ्य कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनको लागि नै चाहिँ हामी सङ्घर्ष गर्दैछौँ होइन। 80% हामी मङ्गोल मूलवासीहरू छौँ, 20% आर्यहरू हुनुहुन्छ होइन। त्यसमा के छ भन्दाखेरि यो निर्वाचनको कुरा आयो। निर्वाचनको कुरा भनेको त त्यो त आफ्नो अधिकार हो, व्यक्तिगतको त्यो आफ्नो अधिकार हो होइन। एक भोट भनेको एक अधिकार हो, त्यो एक व्यक्तिमा भर पर्छ। तर अहिले त्यो चाहिँ कुनै संलग्नताबाट पनि भोटको मूल्याङ्कन भइरहेको छ क्या। आफू व्यक्ति स्वतन्त्र भएर चाहिँ मेरो इच्छाले दिन्छु भन्ने वातावरण पनि थिएन नि त हिजोको दिनमा। त्यो वातावरण बनाउने तयारी गर्ने त एमएनओ नै हो नि त। त्यो भन्दै गर्दा चाहिँ के भन्दाखेरि आर्य समुदाय भन्ने बित्तिकै हामीले रेसिजमको कुरा आउँछ नि त, त्यसको विरुद्धमा चाहिँ हो नि त, आर्य समुदायको विरुद्धमा होइन होइन। एउटा कुरा त्यो प्रश्न हुनु पर्यो। अनि अर्को कुरा
होइन, तर आरोप त त्यही छ नि, मङ्गोल नेसनलाइजेसन चाहिँ खस आर्य बाहुन छेत्री विरोधी पार्टी हो, दल हो भनेर चाहिँ के अरे बाहिर त त्यसरी नै हल्ला छ नि त होइन?
हो होइन, आरोप आइरहेको हो, आरोप आइरहेको छ, हल्ला आइरहेको छ, तर हामी कारणसहित भन्दैछौँ नि त।
यसमा चाहिँ कसरी प्रश्न हुनुहुन्छ?
हामी आर्य समुदाय अथवा व्यक्ति विशेषको विरुद्धमा चाहिँ हाम्रो कुनै पनि पुस्तकहरू पल्टाएर हेरौँ न, कुनै पनि अब घोषणापत्रहरू हेरौँ न, तर हामीले बोल्दै गर्दाखेरि गलत कुराहरूलाई चाहिँ हामीले ठम्याउनु पर्ने हुँदाखेरि, प्रमाणसहित बोल्नु पर्ने हुँदा समाजलाई त हामीले तयारी गर्नु पर्यो नि त। यसरी यसरी चाहिँ इतिहासबाट आएको छ भन्दै गर्दाखेरि तिनै नस्लीयवादी हिन्दू आर्य शासक अहिलेसम्म पनि हिन्दू आर्य शासककै हात पकडमा छ नि त सरकार त। हामीले नेपाल सरकारको कुरा गरे होइन, बाहुनवादी सरकारको विरुद्धमा चाहिँ त्यो भन्दै गर्दाखेरि यहाँ सर्वसाधारण बसेका बाहुन छेत्रीहरूलाई विरोध गरे सर, त्यो बुझाइ त्यो त कमजोरीको कुरा हो नि त। त्यसै कारणले गर्दाखेरि त देश आज समृद्ध विकास जसरी फड्को मार्नुपर्ने त्यो नहुन सकेको कारण पनि त्यही हो। त्यो भएन भने पनि फेरि त्यो समस्या चाहिँ फेरि आर्य समुदायलाई नै हो, जसले बुझ्न सक्नुहुन्न। हामी चाहिँ विरोधी, हाम्रो चाहिँ हामी चाहिँ यो पार्टी चाहिँ हाम्रो लागि विरोध भएको छ भन्ने खालको त्यो साँघुरो सोचबाट चाहिँ अगाडि बढ्यो भने भोलिको दिनमा उहाँहरू नै घातक हुन्छ। किन त भन्दाखेरि आर्य समुदाय होस् कि मङ्गोल समुदाय होस् कि जुनसुकै सम्प्रदायको होस्, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेको मूल मुद्दा नारा। यसको अर्थ के लाउँदाखेरि त सबैलाई समेटेको कुरा हो नि त यो त। तर यो समेट्दै गर्दाखेरि हिन्दू साम्राज्यवाद खडा गर्नको निमित्त मात्रै हिन्दू संस्कारगत रूपमा चाहिँ त्यसैमा रहनको, संस्कारगत भन्दा माथि जानुपर्छ भन्ने हो नि त हाम्रो त। तर त्यही संस्कारगतमा रहेर जातीय विभेद उचनिचको कुराहरू होइन चाहिँ स्वतन्त्र समाजको सपना कोर्न नसक्ने खालको संस्कारमा रहेकाहरूलाई त हामीले उठाउनु पर्ने आवश्यक भन्छ। तर उठ्न चाहेनन् भने त भोलि भड्खालोमा जाकिने त उनीहरू नै हुन्छन्। किनकि विभिन्न देशहरूको हामीले घटना परिघटना हेरौँ न होइन, एमएनओले त जोगाउनु चाहिरहेको छ। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारभित्र नै है सबै समुदाय र सबै नस्लहरूलाई चाहिँ सबै चाहिँ अब वंशजहरूलाई चाहिँ रेसकाहरूलाई चाहिँ राख्ने समेट्ने भन्ने कुरा। भर्खरै अब म्यानमारको घटना हेरौँ न होइन, 2018कै कुरा गरौँ, 6-7 वर्ष अगाडि त्यहाँबाट रिफ्युजीको रूपमा शरणार्थीको रूपमा चाहिँ खेदिनु पऱ्यो नि त रोहिङ्ग्याहरू होइन। त्यो भनेको हामीले भर्खरको कुरा मात्रै, तर धेरै अगाडि 10-10 वर्षको दशकमा पनि त्यसरी खेदिएको रहेछ क्या होइन। किन खेदियो त भन्दाखेरि त्यो देशको होइन होइन, त्यो देशकै होइन, नागरिक जनता होइन भनेर चाहिँ शरणार्थीको रूपमा खेदिनु पर्यो नि त। अलिकति होइन
त्यो भन्दै गर्दा के फेरि मङ्गोल नेसनलाइजेसनले चाहिँ के फेरि यहाँको बाहुन छेत्रीले पनि खेद्ने हो?
होइन, म त्यही प्रश्न खोज्दैछु। अनि अलिक अगाडिको इतिहास हामीले भुटानको हेर्दाखेरि यहीँबाट गएका नेपाली बनेर गएका आर्य अथवा चाहिँ मङ्गोल समुदायको पनि थिए, रहनसहन घर जग्गा सबै भएरै बसेको थिए। तर किन खेदिनु पर्यो भन्दाखेरि त्यो देशको थिएन। तर एमएनओले चाहिँ कुनै पनि एजेन्डा अथवा कुनै पनि पुस्तकहरूमा सभा सम्मेलनमा चाहिँ देशैबाट खेद्नुपर्छ, निकाला गरेर चाहिँ पठाउनुपर्छ भनेर कहिले पनि भनेको छैन क्या। होला हिजोको दिनमा एउटा त्यो माहौल राजतन्त्र थियो, पञ्चायती शासन थियो होइन, एकतन्त्रीय शासन थियो। त्यति बेला अब संविधानको कुराहरू थिएन, सबैलाई अटाउने खालको कानुन बनेको थिएन। त्यति बेला आक्रोश त्यो बन्नुपर्छ भनेर त्यो खालको चाहिँ रणनीति अथवा कूटनीति अप्नाएर भने पनि होला, तर त्यो भनेको आधारमा त भएन नि त। एमएनओको विधान पढ्नुपर्छ हामीले, एमएनओ अथवा महामानव डाक्टर गोपाल गुरुङजीले लेख्नुभएको पुस्तकहरू पढ्नुपर्छ, त्यहाँ कतै पनि खेद्नुपर्छ खेदाउनुपर्छ भनिएको छैन नि त। किन भनिएको छैन भन्दाखेरि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारमा चाहिँ आर्य समुदाय पनि आँट्छ, मानव अधिकार छ, मानव अधिकारभित्र चाहिँ अटाउन सकिन्छ। नत्र त हामीले विरोधी तरिकाले बाहुन क्षेत्रीको विरोध तरिकाले जानु थियो भने त मैले त्यो उदाहरण किन दिएँ भन्दाखेरि त्यसरी नै हामी खेद्थ्यौँ होला नि त, हिजो पहिल्यै खेदिसक्थ्यौँ होला देशबाट। अब विदेशी भएर त आएको हुन् नि त, तर यहाँको असली जनजाति शरणार्थी भनेको त बाहुन क्षेत्री हुन्। त्यो आधारले पनि हामी पनि त्यसरी नै त्यो घटना परिघटनालाई नै छुवाएर खेद्थ्यौँ होला नि त हिजो पहिल्यै नै। तर किन खेदेनौँ त भन्दाखेरि डाक्टर गोपाल, महामानव डाक्टर गोपाल गुरुङज्यूले अथवा सिधा बुद्ध चाहिँ महामानव सिधा बुद्धको दर्शन अन्तर्गत चाहिँ त्यो छैन। मानवाधिकार, स्वतन्त्रता, समानता, भातृत्व र न्यायोचित समाज तयारको निमित्त चाहिँ हामीले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार मार्फत नै सम्पूर्ण समुदायहरूलाई चाहिँ हामीले राखेर अथवा एकै ठाउँमा रहेर चाहिँ हामीले समृद्धतर्फ जानुपर्छ भन्ने सिद्धान्त बोकेकै कारणले गर्दाखेरि त्यो गरेनौँ। तर त्यो जुन भ्रम फैलाएको छ विरोधी यस्तो उस्तो भन्ने कुराहरू, त्यो त अब षड्यन्त्र हुन्छ नि। एमएनओलाई नौरानको बल झिकेर भर्सक अब उठ्नै नदिउँ, हामी नै शासन सत्तामा बसौँ, यदि अब कमजोरै भयौँ हामी, अब यो अगाडि बढ्यो भने चाहिँ त्यति बेला चाहिँ आत्मसमर्पण गरेर हामीले मानेर बस्नु पनि पर्छ भन्ने त अर्को विकल्प पनि चाहिँ खोजिरहेको छ नि त्यो त होइन, अन्तिम विकल्प त। तर भर्सक आउनु नदिउँ बसौँ भन्ने त त्यो अन्तिम उनीहरूले त आन्तरिक वैचारिक युद्ध भनौँ या के भनौँ होइन, विभिन्न तरिकाले त आफै आफ्नै शासन टिकाइराख्ने त्यो त पहिलादेखि बानी परेको छ नि त होइन, संस्कारै त्यस्तो छ। तर अबको यो समयको चाहिँ जो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आएपछिको चाहिँ समाजमा चाहिँ हुर्किँदै गरेको, शिक्षित बन्दै गरेको युवा पिँढीहरूले चाहिँ अब त्यो संस्कारबाट माथि उठेर चाहे आर्य समुदायबाट होस् या मङ्गोल समुदायबाट चाहिँ अब राम्रो तरिकाले सही वातावरणबाट चाहिँ हुर्किँदै आएकोहरूले चाहिँ लोकतन्त्रको आभास गरिसकेकोहरूले चाहिँ अब नेतृत्वको निमित्त चाहिँ सही कुराहरू खोज्दै जाने क्रममा चाहिँ अब एमएनओकै कुरालाई लिएर चाहिँ अब हेर्ने वातावरण चाहिँ बनिसकेको छ।
यो भन्दै गर्दा चाहिँ अहिले जुन के अरे मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कतिपय कुराहरू के देखिरहेको छ भने सामाजिक सञ्जालमा, तपाईँ त झन् कोशी प्रदेशकै अध्यक्ष, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कोशी प्रदेशलाई पनि टुक्राउन खोजिरहेछ भन्ने खालको कुराहरू पनि आइरहेको छ नि त होइन।
हजुर हजुर हजुर।
यसमा चाहिँ तपाईँको के छ तपाईँको धारणा चाहिँ?
हो, त्यो मिडियामा आएको छ। मैले पनि त्यो सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि त देखेँ, त्यो दुर्गा प्रसाईबाट आएकै कुरा होला त्यसो होइन, नामै लिउँ न के छ र होइन। अब त्यो साथीले हुन त एमएनओलाई नै इङ्गित गरेर त्यो खालको कुरा ल्यायो होला, तर त्यो भनेको त जो आदिवासी जनजाति सङ्घ संस्था अथवा पहिचानवादको कुराहरू लिएर अगाडि बढाएका थिए, अब त्यो समूहहरूले चाहिँ त्यो प्रकारले चाहिँ हिजोको दिनमा अभियानहरू चलायो नि त। त्यो चलाउँदै गर्ने क्रममा एमएनओले चाहिँ फेरि त्यो विषयमा कुनै पनि समर्थन जुटाएन, किनकि एमएनओ अथवा मङ्गोल नेसनल अर्गनाइजेसन र यसको कार्यकर्ताले त हामीले त पहिचानको कुरा होइन, अस्तित्वको कुरा भन्दैछौँ, अधिकारको कुरा गर्दैछौँ। यो समग्र यो भूमि चाहिँ अब मूलवासी मङ्गोलहरूको हो होइन, यहीँ हामी चाहिँ बसेको भनेर विविध पृष्ठभूमिहरू अथवा ऐतिहासिक पृष्ठभूमि कुराहरू हामीले गरेर जोडेर अगाडि बढाइरहेको छौँ नि त। त्यो त हामीले त प्रमाणसहित त्यो अगाडि बढिरहेको छौँ। यस्तो यस्तो विचारधारा छ, सिद्धान्त छ हाम्रो। कुनै पनि अब चाहिँ प्रदेश अथवा प्रान्तहरू चाहिँ सम्प्रदायको नाममा हुँदैन, जात जातिको नाममा हुँदैन, पहिचानको नाममा हुँदैन। यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि अझै पनि त्यो पहिचान अथवा चाहिँ सम्प्रदायको नाममा गरियो भने चाहिँ त्यसले चाहिँ फेरि पनि एउटा असल स्वतन्त्र समानताको जुन हामीले सपना देख्दैछौँ अथवा त्यो सपना पुरा गर्दैछौँ नि, त्यहाँ जाँदैन फेरि, त्यसले त फेरि टुक्रिन्छ, फेरि त्यसले त विध्वंस चाहिँ ल्याउँछ, धार्मिक रूपमा पनि ल्याउँछ, साम्प्रदायिक रूपमा पनि ल्याउँछ। त्यो त हाम्रो सिद्धान्त होइन नि त होइन। त्यस कारण त त्यो बारम्बार हामी भनिरहेका छौँ। त्यो भन्दै गर्दाखेरि अब त्यो अहिले आएर फेरि विभिन्न आन्दोलनको नाममा अनि त्यसलाई मोड अनि राज गर भन्ने अभियान चलाउँदै गर्दाखेरि त्यो अब त्यो दुर्गा प्रसाईको कुराहरू आएको छ, त्यो राजा ल्याउने अनेक कुराहरू ल्याएर त्यो उसले जाँच्दैछ अब को कतिको आउँछ, के गर्न सकिन्छ भनेर त्यो पश्चिमी मुलुकहरूको हातमा प्रयोगमा आएर अनेक त्यो टेस्टहरू गरिरहेको छ। तर त्यसबाट कति पनि हामी आत्तिनु चाहिँ हुँदैन भन्ने कुरा हो। हाम्रो यात्रा जुन बाटो छ हामी सफल हुँदै गइरहेको छौँ। एमएनओ कहिले पनि कमजोर भएको छैन, तल खसेको छैन, निरन्तर अगाडि बढेको छ र यो चाहिँ बृहत रूपमा चाहिँ विस्तार हुँदै गएको कुरा हो। त्यो कुरा, त्यो स्टेटमेन्टहरू, त्यो व्याख्या बयानहरूलाई चाहिँ हामीले यसरी चिरफार गर्दै गाउँ समुदायमा चाहिँ हामीले चिनाउँदै जानुपर्छ। कार्यकर्ताहरू लगायत सम्पूर्णले पनि यो भूमिका निर्वाह चाहिँ गर्दै जानुपर्छ।
तपाईँले जुन यो पश्चिमाको कुरा आयो नि त होइन, भर्खर पश्चिमाबाट परिचालित मान्छेहरूले नै मङ्गोल नेसनलाइजेसनलाई रोक्ने छेक्ने कोसिस गर्दैछ भन्दै गर्दा चाहिँ यति बेला चाहिँ विश्व राजनीति होइन एउटा विकास समृद्धिको बाटोमा अगाडि बढेको हो कि या विचार र अस्तित्व स्थापित गर्नको लागि अगाडि बढेको के छ?
हजुर, हो, हजुर,
यो विश्व राजनीति चाहिँ के अरे बहुध्रुवीय भएर गइरहेको देखिन्छ नि त अहिले होइन।
हजुर, हजुर।
अनि यसमा चाहिँ तपाईँहरूले मङ्गोल नेसनलाइजेसनको नेता कार्यकर्ताले चाहिँ कसरी हेरिरहनु भएको छ?
यो विषयमा म चाहिँ मेरो विचारधारा चाहिँ कस्तो छ, कसरी हामी बुझ्दैछौँ भन्दाखेरि अथवा सङ्गठनको माध्यमबाट मैले भन्नुपर्दाखेरि हामीले विशेष गरी यसलाई दुई पक्षबाट नै हामीले व्याख्या गर्न सक्छौँ। एउटा विकास र समृद्धको बाटोमा जाँदै गरेको त्यो त अब क्रमिक रूपमा हुने कुरा हो, त्यो त क्रमिक रूपमा त्यो हुँदै जाने कुरा हो। अब जुन जुन कुराको आवश्यक पर्छ, जुन जुन कुरा चाहिँ खाँचो हुँदै जान्छ, त्यो त तयार गर्दै जाने, निर्माण गर्दै जाने, अनि त्यो अगाडि बढ्दै जाने। त्यो त हिजो विगतदेखि नै हामीले विगत ढुङ्गे युगदेखि पनि त्यसरी क्रमिक रूपमा विकास हुँदै गएको कुरा त हो। अब अमेरिका पनि धेरै विकसित मुलुक भनेर आएकै पनि अवस्था थियो, तर त्यहाँनिर काला र गोरा बिचको रङ्ग विभेद अझै कहीँ कतै त्यसरी आउनको कारणले गर्दाखेरि 40वटा सहरहरू जलेको पनि त्यो हामीले देखेकै हौँ, धेरै समय भएको छैन। अर्थात् त्यो कुराहरू समग्रमा ल्याउँदाखेरि हामीले चाहिँ अहिले आएर जुन अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा ध्रुवीकरण देख्दैछौँ, एउटा विचार र अस्तित्वको लडाइँ चाहिँ छ एकदमै, त्यो देख्छौँ हामी। त्यो दुई भागमा चाहिँ विभाजित भइरहेको हामी त्यो मूल्याङ्कन गर्न सक्दछौँ, किनकि अस्तित्व विचार अनि एउटा अर्को चाहिँ सुपर पावरको कुरा छ नि त। त्यो सुपर पावर हुनु भनेको चाहिँ अस्तित्वको कुरा हो। हामीले बोल्दै गरेको चाहिँ हाम्रो अस्तित्व भनेको चाहिँ एउटा रेसको कुरा आयो, तर अर्को अस्तित्व चाहिँ के त भन्दाखेरि सुपर पावर हुनुको पनि एउटा अस्तित्वको कुरा हुँदो रहेछ नि त। ओ त्यसको होडमा पनि चाहिँ अगाडि बढ्दै गरेको चाहिँ देख्छौँ हामी।
अनि यति बेला चाहिँ मङ्गोल नेसनलाइजेसनले चाहिँ जुन यो हिजो नेपालको इतिहासमा हामीले चाहिँ नेपाल चाहिँ एउटा असंलग्न होइन परराष्ट्र नीतिमा अगाडि बढेको होइन र त्यसरी गएको देखिन्छ।
हो हो, हजुर, हो
र अबको विश्व ध्रुवीकरण चाहिँ होइन विश्व चाहिँ G7 र ब्रिक्स भनेर बहुध्रुवीय किताबमा विभाजन भइसक्दा चाहिँ नेपाल चाहिँ कुन किताबमा जाँदा नेपालको भविष्य राम्रो हुन्छ?
हो
अनि एमएनओले चाहिँ सरकारमा तपाईँहरू चाहिँ अब सरकारमा पुग्ने कुरा पनि गर्दै हुनुहुन्छ होइन, मङ्गोल नेसनलाइजेसनले चाहिँ भोलि सरकार बनाउँदा चाहिँ मङ्गोल नेसनलाइजेसनको परराष्ट्र नीति चाहिँ कतापट्टि हुन्छ?
हो हो।
G7तिर नै जाने या ब्रिक्स पक्षमा जाने, के छ यसमा चाहिँ?
यसलाई अलिक फराकिलो तरिकाले हामीले बुझ्नलाई हामीले अलिकति प्रस्ट्याउनु, मैले अलिकति कुरा खकुलो रूपमा बताउनै पर्ने हुन्छ।
हजुर।
यो परराष्ट्र नीतिको विषयमा चाहिँ एमएनओ विधान अनुसार चाहिँ प्रेसिडेन्टको अथोरिटी अथवा प्रेसिडेन्टसँग त्यो अधिकार हुन्छ। अनि हिजो अहिलेको वर्तमान प्रेसिडेन्टज्यू चाहिँ मूल सचिव हुँदै गर्दाखेरि हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङ नै स्वयं प्रेसिडेन्ट बन्दै गर्दाखेरि उहाँले पनि त्यति बेला प्रश्न गर्नु भएको कुरा रहेछ होइन। अब चाइनाको पक्ष अथवा दुई ध्रुवीकरण भएको छ, एउटा चाइनाको पक्षमा छ, अर्को अमेरिका पश्चिमी मुलुकको पक्षमा छ। कुन पक्षमा जाँदा राम्रो हुन्छ त्यो चाहिँ पछि गएर जुन सही लाग्छ त्यही बाटो चाहिँ लिन्छौँ कि र अहिले लिन्छौँ कि पछि लिन्छौँ भन्ने प्रश्न गर्दै गर्दाखेरि अहिलेको वर्तमान प्रेसिडेन्टज्यूले चाहिँ प्रश्न अब भन्नुभयो, पछि नै म त्यो विषयमा चाहिँ अब कुन बाटो ठिक हुन्छ चाहिँ त्यो बाटो म चाहिँ रोजेर जाने दाइ भन्ने तरिकाले गइसके पछाडि अब त्यति बेला चाहिँ त्यो समयमा चाहिँ तटस्थ बस्ने अवस्था थियो, संलग्न भएर अगाडि नबढ्ने, किनकि त्यो प्रकारले जाँदै गर्दाखेरि एमएनओलाई चाहिँ भोलि को दिनमा चाहिँ अब एउटा दूरदर्शी राजनीति गर्दै गर्दाखेरि यो देशमा स्थापित गराउनु निमित्त, अन्तर्राष्ट्रिय जगतमा स्थापित गराउनु निमित्त एमएनओलाई कतिको सहज बन्छ त? त्यो त मानव डाक्टर गोपाल गुरुङज्यूले त दूरदर्शी रूप नेता भएको कारणले उहाँले त त्यो अनुमान लगाइसक्नु भएको थियो, तर पनि कस्तो आउँछ भनेर चाहिँ उहाँले अब टेस्ट गरिराख्ने, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ नेतृत्व बन्नको लागि तयार गर्नको लागि अनेक तरिकाले उहाँले अभ्यास गराउने काम गर्ने क्रममा त्यो पनि आयो। तर अहिले आएर चाहिँ एमएनओ क्लियर छ, अब चाहिँ समय आएको छ, हामीले यो चाहिँ एउटा बाटो लिनै पर्छ होइन। त्यो बाटो चाहिँ हामीले विभिन्न प्रशिक्षण कार्यक्रम, कार्यकर्ता भेटघाटमा पनि हामीले प्रस्ट्याउँदै गएको कुरा हो कि अबको एमएनओले लिने अथवा पक्ष लिने बाटो भनेको चाहिँ ब्रिक्सको बाटो जानुपर्छ है। यो ब्रिक्सको बाटो जानु गइसके पछाडि मात्रै, किनकि यो ब्रिक्सको स्ट्यान्स भन्छ, यसको चाहिँ एजेन्डा अथवा यसको उद्देश्य चाहिँ हामीले त्यो हेरेर आयौँ नि त होइन। यसले चाहिँ समग्र चाहिँ संसारमै रहेका सबैलाई चाहिँ एउटै हाम्रो घर एक हो है, यो संसारै हाम्रो एउटा घर हो। मानवताको सम्बन्धमा चाहिँ रहेर निष्कर्षमा चाहिँ त्यही छ, कुनै विरोधी पनि होइन, कुनै संस्था अथवा कुनै पनि ग्रुपसम्म विरोधी चाहिँ होइन, तर सबैलाई चाहिँ यसमा ल्याएर चाहिँ एउटा विकास र समृद्धतर्फ लैजानुपर्छ। त्यो सँगसँगै अब त्यो बिआरआई पनि जोडिएको छ। अब बिआरआईको पनि मैले त्यो उद्देश्यहरू हेरेँ, एजेन्डाहरू हेरेँ, राम्रो कुराहरू नै छ। अनि अरू कुरा यो भनेको चाहिँ फेरि हाम्रो छिमेकी मुलुक होइन, चाइना। अब चाइना त सुपर पावर बन्दै गएको कुरा हो। अनि हाम्रो छिमेकी मुलुककै विरोधीमा रहेर चाहिँ भोलि देशलाई चाहिँ एउटा छद्म युद्ध, प्रोक्सी वार भन्छ नि, युद्धतर्फ लैजाने उद्देश्यले चाहिँ यसलाई चाहिँ एउटा रणभूमि बनाएर देश देशले चाहिँ खतम बनाउने खालको त त्यो नीति G7बाट देख्छौँ नि त हामी त। अहिले किन इङ्कित गरेर भन्न सक्छौँ भनेको त
तपाईँले यो G7बाट त्यसरी देख्दै गर्दा जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ ब्रिक्सको पक्षमा अनि बिआरआईको पक्षमा उभिँदै गर्दा फेरि अहिलेको वर्तमान सरकारले त नेपालमा एमसिसी नै पास गरेर होइन के अरे त्यसरी अगाडि बढिरहेको अवस्था देख्छ।
हजुर हजुर
अनि भोलि
होइन, त्यो अब केही हदसम्म त त्यो जान्छ नि त। त्यो त अब प्रेसिडेन्टज्यूले पनि भन्नुभएको छ, 18 वर्ष अगाडिको जुन इतिहास थियो होइन, त्यति बेला चाहिँ अब गणतन्त्र ल्याउने कि सेरेमोनियल किङ राख्ने कि सिनानुक राजा राख्ने कि बेबी किङ राख्ने कि गणतन्त्र पूर्ण रूपमा जनताकै छोराछोरी चाहिँ प्रेसिडेन्ट हुनुपर्छ भन्ने खालको त्यो बहस छलफल चल्दै गर्दाखेरि जेठ 18 गते चाहिँ निर्णय भयो नि त गणतन्त्र दिवस भनेर चाहिँ त्यो पक्षमा गयो। अब फेरि अहिले त्यसको 18 वर्षपछि नै यो पनि आयो। त्यो चाहिँ नयाँ नौलो कुरा होइन। त्यो हुँदै गर्दाखेरि अब एमसिसी एसपिपीको कुरा छ, त्यसैले हो टाउको दुखाइ। अहिले पुरानो दलहरू पनि ध्वस्त हुनुको कारण, धुलोमा मिल्नुको कारण, जेनजेडको आन्दोलन जोडिनुको कारण पनि त्यही छ नि त होइन। तर त्यसलाई चाहिँ अब डाइभर्ट गरेर फेरि पनि त्यो पक्षमा ल्याउन सकिन्छ कि भनेर अहिले अन्तरिम संविधान अन्तर्गत पनि फेरि सिआइए रकै एजेन्टहरूलाई चाहिँ फेरि त्यो मन्त्री परिषदमा राखिने काम गरेको छ नि त। त्यो त अब छर्लङ्ग जनताले केही समयपछि त त्यो भण्डाफोर हुन्छ, त्यो टिकाउ रहने कुरा हुँदैन। अनि हामीले अब क्लियर भएर जानुपर्छ, यो फेल हुँदैछ, अब यो फेल हुँदैछ र अब बिआरआई चाहिँ अनि यो ब्रिक्स जुन भन्नुभयो नि त्यो तर्फबाट चाहिँ फेरि मजबुत आवाज उठाएर चाहिँ एमएनएल अगाडि बढिसके पछाडि त पछि जनताले पनि क्लियर हुने कुरा हुन्छ नि त, जनताले पनि बुझेर जाने कुरा हुन्छ। केही समय हामीले धैर्य गर्नुपर्छ, त्यसको पनि अब क्लियर कट भएर जाने अवस्था अब आउँछ।
खास कारण नै चाहिँ के छ मङ्गोल नेसनल अर्गनाइजेसनले यो ब्रिक्सकै पक्ष लिनु होइन, यो चिनकै समर्थनमा उभिनुको कारण चाहिँ?
हजुर होइन, त्यो त अघि पनि थोरै जोड्दै थिएँ। अब G7 त्यो पक्षमा गयौँ भने त्यो अमेरिकाको कुरा आयो, वेस्टर्न अब पश्चिमी मुलुकको कुरा आयो होइन। हामीले त्यो त हेरेको छौँ नि त इतिहास, उनीहरूको त्यो अब टेरोरिस्ट जन्माएर होइन, अब अफगानिस्तानको हेरौँ, युक्रेनकै भर्खर भएको युद्धहरू हेरौँ, त्यो सबै उनीहरूको संलग्नमा चाहिँ एउटा त्यो छद्म युद्धको रूपमा चाहिँ प्रयोग गरेर चाहिँ युद्धहरू मचाइरहेको अवस्थाहरू। अनि त्यो सँगसँगै के छ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले अथवा अहिलेको वर्तमान प्रेसिडेन्टज्यूले पनि भन्नुभएछ नि त, हामीले छिमेकी मुलुक चाइना अथवा मङ्गोलकै देश भनौँ न होइन, अथवा मङ्गोल रेसले चलाएको देश, त्यही माथि फेरि सिधा बुद्धको दर्शन अन्तर्गत चाहिँ अगाडि बढेको देश। अनि सिधा बुद्ध त हाम्रो पुर्खा, मङ्गोलको पुर्खा, ऐतिहासिक कुराहरू गर्ने हो भने, विचार दर्शनको कुराहरू गर्ने हो भने, अनि त्यो पक्षमा नगएर G7 को पक्षमा गयो भने त बुद्ध सिद्धान्त विरुद्धको पक्ष पनि भयो क्या। त्यो त बुद्ध विचारको विरुद्धको कुरा आउँछ, किनकि बुद्धले त हात हतियारको कुरा गरेको होइन, गर्नु भएन। वैचारिक युद्ध, विचारबाट चाहिँ हामीले युद्ध गर्ने हो, विचारबाट नै हामीले परिवर्तन ल्याउन सक्दछौँ भनेर त्यो त प्रमाणित हुँदै जाँदै गर्दाखेरि अनि कहाँ त्यो विध्वंस, त्यो इतिहासमा सब खालि त्यो आतङ्ककारी जन्माउने अनि सुपर पावरको लागि चाहिँ मान्छे मारेको पनि थाहा नहुने त्यो पक्षधरमा त बनेर जाने कुरा भएन। अनि त्यो पक्षधरमा चाहिँ के अब एजेन्ट अथवा पार्टीकै व्यक्तिहरूलाई पनि किन्ने कामहरू आयो नि त अहिले आएर त होइन। त्यो बारबारा फाउन्डेसनको कुराहरू आयो, हामी नेपालको कुराहरू आयो, त्यो त त्यतै जोडिन्छ, एनजिओ जोडिँदै जान्छ होइन, न्युयोर्कतिरै जोडिँदै जान्छ, त्यो त G7 भित्रै पऱ्यो नि त फेरि। अनि त्यो त प्रष्ट कुरा छ नि, हामीले त यता ब्रिक्स पक्ष त त्यो त हाम्रो लागि राम्रो कुरा देखिन्छ। एमएनओले चाहिँ त्यसरी हामीले समर्थन गरेर जानुपर्ने अवस्था चाहिँ यसरी हामीले भन्नुपर्ने हुन्छ।
र तपाईँहरूले जुन अब मङ्गोल नेसनल अर्गनाइजेसनले ब्रिक्सकै पक्ष लिए पनि होइन, बिआरआईकै पक्षमा उभे पनि, र त्यो त अब भोलि सरकारमा पुगेपछि गर्ने कुरा रह्यो होइन।
हजुर हजुर,
सरकारमा पुग्नको लागि त अब चुनावको कुरा आयो, निर्वाचनबाट चाहिँ निर्वाचित भएर जाने कुरा आयो।
हो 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 हो,
सँगसँगै अहिलेको जुन अन्तरिम सरकारले यो फागुन 21 गते जुन सम्पन्न गर्ने भनेर जुन संसदीय होइन चुनाव घोषणा पनि गरिसकेको अवस्था छ। अनि यो समयमा चाहिँ एमएनओले प्रत्यक्ष र समानुपातिक तर्फ के कसरी कुन कसरी चुनाव लड्दैछ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ?
हामी तयारीमा छौँ। एमएनओ अब हिजो पनि तयारीमै, जुनसुकै अवस्थामा पनि अब राजतन्त्रको बेलामा पनि निर्वाचनलाई त हामीले त महान चाड अथवा लोकतन्त्रको एउटा आधार हो, खम्बा हो भनेर त हामीले त्यो विश्वासको साथ निर्वाचनमा त हामी सहभागिता जनाइरहेका छौँ। अब आउँदै गरेको यो मध्यावधि निर्वाचनको लागि चाहिँ हामीले अब अघि पनि मैले भने केन्द्रीय सभाको बैठकबाट चाहिँ एउटा निर्णय पास भएको छ होइन, प्रस्ताव पास भएको छ। त्यहाँबाट चाहिँ हामीले अब सम्पूर्ण जिल्ला 77 जिल्लाबाट चाहिँ त्यहाँका चाहिँ अब पश्चिममा अब कर्णालीको कुरा आयो, त्यो समानुपातिको कुराहरू आयो, विविध कुराहरूलाई लिएर हामीले बृहत छलफल गरिसकेपछि त्यही अभियानमै छौँ। विभिन्न जिल्लाहरूमा चाहिँ छलफल चलाउन लगाएका छौँ। बैठक मार्फत चाहिँ अब चुनाव प्रक्रियामा जानको लागि उम्मेदवारिता छनौटको कुराहरू हरेक कुराहरू छन्, हामीले त्यो तयारीमा जुटिसकेको छौँ। अब फागुन 21 गते होला नहोला, अगाडि होला पछाडि होला, अब यिनीहरूको त्यो अहिले पनि त्यस्तै कुराहरू आइरहेको छ, गर्ने नगराउने भनेर पनि यिनीहरूको चर्काचर्की भइरहेको छ। हामी त जति बेला पनि तयारी हो, तयारीमा हामी जुटिसकेका छौँ।
अनि यो भन्दै गर्दा चाहिँ अब तपाईँ कोशी प्रदेश सभाकै अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ कुन जिल्ला या क्षेत्रबाट उम्मेदवारी दिँदै हुनुहुन्छ, के यो कुरा चाहिँ भन्न सक्नुहुन्छ?
हजुर हजुर।
बताइदिनुहोस् न।
अब यो पनि एउटा लोकतान्त्रिक पद्धति अन्तर्गत जानु पर्दाखेरि अब म आफैले यकिन म उठ्छु भनेर जाने कुरा अहिले ठम्मे चाहिँ छैन जान्छु भने। तर अब कुनै पनि जिल्लाको यो क्षेत्रबाट चाहिँ भनेर त्यहाँबाट माग आउँदै गर्दाखेरि यो क्षेत्रबाट चाहिँ उठ्नुपर्छ, अगाडि बढाउनुपर्छ, उम्मेदवारिता दिनुपर्छ भन्ने तरिकाले अब एक खालको त्यस्तो आउन गएमा मैले नाइ नाच्थेँ अथवा म उठ्दिनँ भन्ने त छँदै छैन, किनकि हामी त लोकतन्त्रवादी अनि निर्वाचन त नउठ्ने कुरै हुँदैन। कुनै पनि क्षेत्र ठाउँबाट चाहिँ अब त्यो प्रकारले चाहिँ बहुमतीय रूपमा चाहिँ निर्णय पास गरेर उठाउने अथवा क्यान्डिडेट तयार गर्ने पक्षमा अगाडि बढ्यो भने त्यसको लागि म पनि तयार चाहिँ हुनेछु। तर अहिले नै म उठ्छु यो क्षेत्रबाट भन्ने चाहिँ त्यो निचोड कुरा चाहिँ आएको छैन।
तयारी भएको छैन।
हजुर हजुर
यो हामी अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ।
हजुर
तपाईँको यो आफ्नो व्यस्त समयको बावजुद पनि जुन हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो र तपाईँको राजनीतिक जीवन सफलताको हामी शुभकामना पनि गर्न चाहन्छौँ र आगामी निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचित भएर सरकार गठन गरेको पनि हामी देख्न चाहन्छौँ।
हजुर।
र यो सँगसँगै अन्तिममा आम लोक समुदायलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिलेको राजनीतिक परिवेशलाई हामीले निहाल्दै फेरि पनि कति पनि नअल्मलिकन नहौसिकन, किनकि एमएनओले जहिले पनि जुनै पनि परिस्थितिमा चाहिँ समस्याको समाधानहरू गर्दै र जवाबदेहिता बन्दै आइरहेको कुराहरू छ। फेरि पनि अब निर्वाचनको कुराहरू अब आएको छ, त्यो खालको तयारीमा जुटेको अवस्था देखिन्छ र त्यसमा पनि एमएनओ तयारी भएर अगाडि बढ्ने नै छ। र यसमा के छ त भन्दाखेरि अब फेरि पनि आउन सक्छ। हिजो पुरानो दलको कुराहरू नयाँ र पुरानोको कुराहरू आउँदै गर्दाखेरि अहिले फेरि अब त्यो पुरानो दलहरू धुलो पिठो भइसक्दै गर्दाखेरि अब त्यसको विरोधी नारा लिएर फेरि नयाँ एजेन्डाहरू ल्याएर चाहिँ मिडिया मार्फत नयाँ मान्छेहरूको नयाँ चाहिँ तरिकाले चाहिँ अब त्यो खालको माहौलहरू तयार गरेर गाउँ समुदायमा अगाडि बढ्दाखेरि त्यो षड्यन्त्रपूर्वक आउँदै गर्दाखेरि हामी कति पनि चाहिँ अल्मलिनु हुँदैन। हामीले बारम्बार भनेका छौँ, 36 वर्षदेखि नै यो एमएनओले चाहिँ सङ्घर्ष गरिरहेको क्रममा कुनै पनि दाग नलागिकन, कुनै पनि षड्यन्त्रमा नपरिकन अथवा षड्यन्त्रमा पार्न खोज्दाखेरि पनि डिफेन्सको रूपमा होइन, रक्षात्मक ढङ्गबाट चाहिँ यसलाई चाहिँ सेफ ल्यान्डिङ अथवा सुरक्षित रूपमा अगाडि बढाउनको निमित्त कुनै पनि आन्दोलनमा संलग्न नभइकन, कुनै पनि भ्रष्ट रूपमा चाहिँ अब घुसपेट अथवा दङ्गा नमचाइकन चाहिँ यो सङ्गठनले स्वच्छ रूपमा चाहिँ विचारलाई अगाडि बढाएर चाहिँ गाउँ समुदायमा चाहिँ हिँडिरहेको कुराहरू तपाईँहरूले अब प्रष्ट भइसक्नु भएको छ, तपाईँहरूले त्यो प्रमाण जुटाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि नयाँ नाममा, नयाँ रूपमा, नयाँ पहिचानमा फेरि भावनात्मक रूपमा चाहिँ तपाईँ हामीलाई खिचेर चाहिँ फेरि त्यही दलदलमा फसाउनको लागि जुन षड्यन्त्रहरू रचिँदैछ अथवा त्यो षड्यन्त्र आउने क्रम देख्दैछौँ, त्यसबाट चाहिँ बच्न जोगिन र एमएनओको कुराहरूलाई चाहिँ अब अगाडि बढाएर यसैबाट चाहिँ हाम्रो मुक्ति छ, यसैबाट हाम्रो अस्तित्व अधिकारदेखि लिएर सबै कुराहरू सम्पूर्ण यसैले चाहिँ भोलिको दिनमा चाहिँ सुरक्षित गर्दै अगाडि लैजाने कुराहरू छन् भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ प्रस्ट्याउँदै र केही समयको लागि मेरो अन्तर्वार्ता लिनको निमित्त चाहिँ अब तपाईँले जुन समय दिनुभएको छ, जय मङ्गल खबर पेज अथवा युट्युब च्यानल मार्फत तपाईँले अन्तर्वार्ता लिनुहुने तपाईँ प्रस्तोताज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै मेरो कुराहरू यति नै राख्दै तपाईँबाट फेरि बिदा हुन चाहन्छु। हस्त जय मङ्गल।
जय।